नमस्कार सबैजनालाई। अब आज हामी अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 19 को फाइनल अकाउन्ट सल्भ गर्न गइरहेछौँ र त्यसको लागि पहिला एकचोटि क्वेसन हेरौँ। The trial balance of a trading firm as on 31st Chaitra is given below. ए भनेपछि पहिला सुरुमा लेखिहालौँ। Trading and PL account of, यहाँ केही पनि छैन किन भन्दा कम्पनीको नाम दिएको छैन। फर the year ended चाहिँ डेट कति दिएको छ भन्दा हाम्रो 31 Chaitra 2081, 31 Chaitra 2081। Okay, ल अब हामी यसको कन्टेन्टहरू इनपुट गर्दै जाउँ। पहिलो सुरुमा ट्रेडिङ अकाउन्ट गर्दाखेरि क्रेडिट साइडमा तिनवटा कुरा, यो तिनवटा कुरा के के भन्दा बाई सेल्स 6 लाख रुपियाँ छ, 6 लाख। त्यस्तै गरी सेल्सको रिटर्न हेर्नु पर्यो, सेल्स रिटर्न छैन, त्यो पनि लेस रिटर्न 0 भने यहाँ 6 लाख लेखिदिउँ है। सेल्स रिटर्न छैन, क्वेसनमा दिएको छैन। ल त्यस्तै गरी अर्को by closing stock, closing stock दिएको छ 10,000 रुपिस, 10,000। अब एकचोटि हामी एडजस्टमेन्टमा आँखा लगाउँ, के के छ भन्दा closing stock, bad debt return of होइन, एकचोटि ब्याड डेट केबाट घट्छ भन्दा ब्याड डेट डेटर्सबाट घट्छ, डेटर्सबाट घट्ने भयो। त्यस्तै गरी provision for bad debt on debtors भनेको यो त्यही घटाएपछि हामी एडजस्ट गर्छौँ। वेजेस ड्यू, वेजेस ड्यू भनेपछि अब वेजबाट नै यसलाई डिडक्सन के अरे एडिसन गर्नु पऱ्यो, वेजमा आउटस्ट्यान्डिङ छ। अर्को प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेपछि प्रिपेड इन्सुरेन्स पनि रहेछ एडजस्ट गर्न। र अर्को depreciate 5% on furniture and 15% on machinery, machine र फर्निचरमा पनि हामीले चाहिँ एडजस्ट गर्नुपर्ने रहेछ। अब यो अनुसार हामी भर्दैछौँ। ट्रेडिङको डेबिटमा चाहिँ टु ओपनिङ स्टकबाट सुरु गरौँ। To opening stock, opening stock दिएको छ 50,000। त्यस्तै गरी अर्को छ पर्चेज, टु पर्चेज, पर्चेज दिएको छ 3 लाख। पर्चेजको रिटर्न दिएको छैन, त्यो भएर रिटर्नमा हामी अमाउन्ट लेख्दैनौँ, 0 गरेर 3 लाख नै हुने भयो। अब अरू हाम्रो क्वेसनमा डाइरेक्ट एक्सपेन्स के के छ एकचोटि हेरौँ। डाइरेक्ट एक्सपेन्स अब पर्चेज भयो, क्यारिएज डाइरेक्ट एक्सपेन्स हो होइन, वेजेस हो, अनि अरू भनेको छैन भनेपछि दुईवटालाई हामीले यहाँ लेखौँ। टु क्यारिएज, क्यारिएज दिएको छ 5,000। त्यस्तै गरी टु वेज, अब यो वेज लेख्दाखेरि डाइरेक्ट अमाउन्ट यहाँ नलेख्ने है, नलेख्ने यहाँ, किन भन्दाखेरि हाम्रो यहाँ तलपट्टि अकाउन्टेन्टले केही कुरा लेख्न छुट्याइदिएको छ भनेको वेजेस ड्यू होइन, वेज ड्यू भनेपछि वेज तिर्न बाँकी भनेपछि वेजको अमाउन्ट 20,000 चाहिँ यसलाई एडजस्ट गर्नु पऱ्यो। अब तिर्न बाँकी भनेपछि त एड गर्नु पऱ्यो, तिर्न बाँकी एड होइन, आउटस्ट्यान्डिङ ड्यू भनेको आउटस्ट्यान्डिङ तिर्न बाँकी, आउटस्ट्यान्डिङ कति रुपियाँ तिर्न बाँकी छ भन्दा 2,000। ल यो दुइटा जोडेर अब 22,000 चाहिँ हाम्रो टोटल वेजेसको एक्सपेन्स निस्क्यो। ल अब यसमा यति छ, अब एकचोटि क्यालकुलेट गरौँ। ओके, 50, 50,000, 3 lakh, 5,000, 22,000, 3,77,000 आयो हाम्रो डेबिट साइडमा। क्रेडिट साइडको टोटल गर्दाखेरि योभन्दा 6,10,000 आउँछ। यो ठुलो जुन अमाउन्ट हो त्यही अमाउन्ट लेख्ने होइन, 6,10,000 भयो, त्यही कुरा हामी यहाँ लेखिदिउँ 6,10,000। यहाँ पनि त्यही लेख्ने 610,000, 6,10,000। Account close, double underline for total, account close single line, double line for total. तर के पुगेको छैन भन्दा यो डेबिट साइडमा 6,10,000 छैन भनेपछि अब यहाँ आयो 3,77,000, त्यो माइनस 6,10,000 गर्दाखेरि चाहिँ 2,33,000 चाहिँ हाम्रो नपुगेको पैसा हैन। अब यो नपुगेको पैसा हामीले यहाँ के भन्छौँ भन्दा यो इन्कम साइड, यो एक्सपेन्स साइड, जब इन्कम धेरै हुन्छ एक्सपेन्सभन्दा हाम्रो लागि प्रफिट बस्छ भन्ने कुरा गरेका थियौँ। To gross profit CD carry down, नपुगेको पैसा। सेम यही सिडी यतापट्टि ल्याउनु पर्यो, तर त्यो गर्दाखेरि यता भनेको पिएल अकाउन्टमा ट्रान्सफर गर्ने बाई ग्रस प्रफिट बिडी हुने भयो। त्यही सेम अमाउन्ट 2,33,000, 2,33,000। ल यसो काम भयो। अब अरू खोजौँ इन्डाइरेक्ट एक्सपेन्स के के छ भन्दा क्वेसनमा पहिला सुरुमा स्यालेरी आएको छ, स्यालेरी, अडिट फी हैन, हाम्रो स्यालेरी हो, अडिट फी हो, डिस्काउन्ट हो हैन, अनि यति छ। अनि बाँकी रहेको चाहिँ यता एडजस्टमेन्टबाट हामीले तानेर ल्याउनुपर्छ ब्यालेन्स सिटबाट गर्दै। ल पहिला अब यता गर्दै हौँ। ओके, अब यहाँ हुन्छ टु स्यालेरी, स्यालेरी दिएको छ हाम्रो अमाउन्ट 40,000। त्यस्तै गरी अर्को छ अडिट फिज दिएको छ, टु अडिट फिज, अडिट फिजमा हाम्रो कति छ भने 30,000। त्यस्तै गरी डिस्काउन्ट दिएको छ, टु डिस्काउन्ट, क्वेसन साइलेन्ट छ, डिस्काउन्ट रिसिभ भने मात्र त्यो इन्कम हुन्छ, नभए हाम्रो एक्सपेन्स कन्सिडर गर्नुपर्छ हामीले। त्यस्तै गरी अर्को salary, audit fee, discount. Okay, यति मात्रै छ हाम्रो प्रफिट एन्ड लसको लागि अहिलेको लागि। अब यतापट्टि क्रेडिट साइडमा हेरौँ। क्रेडिट साइडमा दिएको छ sales, creditors, capital, bank loan र कमिसन। भने कमिसन क्रेडिटमा दिएको छ, क्रेडिट ब्यालेन्स हो, क्रेडिटमा दिएको भनेपछि हाम्रो इन्कम भन्ने बुझ्नु पर्यो। त्यही कारणले गर्दा अब हामीले यहाँ लेख्छौँ बाई कमिसनमा 15,000। ल ओके, यो साइड पनि एकैछिन यसलाई यतिकै छोडिदिउँ। अब हामी ब्यालेन्स सिटतिर लागौँ, किन भन्दा ब्यालेन्स सिटको एडजस्टमेन्टलाई हामीले यहाँनिर मिलाउनु पर्ने हुन्छ। अब यहाँ पहिला ब्यालेन्स सिट अफ कम्पनी नाम केही छैन, एज अन भनेको 31 चैत्र, 31 चैत्र 2081 क्वेसनले दिएको हुन्छ, प्रष्टै दिएको हुन्छ यो। अब हेरौँ, पहिला सुरुमा भर्दा क्यापिटलको अमाउन्ट जहिले पनि यो पार्टिकुलर्स अथवा क्यापिटल लायबिलिटीभित्र लेखौँ, कति छ भन्दा 2 लाख रुपिस। त्यस्तै गरी अब यहाँनिर एउटा क्वेसन के याद गर्नुपर्छ भन्दाखेरि यहाँ ड्रइङ दिएको छ, ड्रइङ भनेको चाहिँ के हो भन्दा विथड्र गरेको पैसा। विथड्र भनेपछि क्यापिटलबाट विथड्र गरेको, क्यापिटलबाट विथड्र गऱ्यो भनेपछि क्यापिटलबाट के हुने भयो त लेस हुने भयो, घट्ने भयो, लेस ड्रइङ है, विथड्र गरेको पैसा घट्छ, यो भनेको 85,000 यो भयो। र अर्को कुरो यहाँ अर्को केही कुरा आउन बाँकी छ, मैले अघिल्लो भिडियोमा नै यसरी भनेको थिएँ, भनेको नेट प्रफिट कि त नेट लस आउँछ। त्यो कहाँबाट आउँछ भन्दा हाम्रो यो पिएल अकाउन्टबाट आउँछ। पिएल अकाउन्टको ब्यालेन्सबाट हाम्रो नेट प्रफिट कि नेट लस थाहा हुन्छ। त्यो कुरा हामीले यहाँ लगेर एड अथवा लेस गर्नुपर्छ। नेट प्रफिट हो भने एड, नेट लस हो भने लेस। त्यसरी त्यसलाई एउटा एक लाइन छोडिदिउँ अहिलेलाई, बाँकी रहेको चिज भर्दै जाउँ। अर्को छ क्रेडिटर्स, क्रेडिटर्स छ हाम्रो 60,000। त्यस्तै गरी अर्को ब्याङ्क लोन छ, लोन भनेको लायबिलिटी भइगयो, लोन लिएपछि तिर्नु पर्यो, ब्याङ्क लोन भनेको 1,50,000। अनि त्यस्तै गरी हामीले अघि भर्खरै एउटा एडजस्टमेन्ट गरेको थियौँ जुन चाहिँ ट्रेडिङ अकाउन्टमा, त्यहाँ के छ भन्दा आउटस्ट्यान्डिङ वेज। आउटस्ट्यान्डिङ वेज भनेको के हो भन्दा तिर्न बाँकी ज्याला, तिर्न बाँकी भनेको हाम्रो पेएबल्स, पेएबल भनेको हाम्रो जिम्मेवारी लायबिलिटी। त्यही कारणले आउटस्ट्यान्डिङ वेजेस चाहिँ यहाँनिर आउने भयो कति 2,000, जति एडजस्टमेन्टमा दिएको छ त्यति लेख्ने। ल अब यो पार्ट पनि यतापट्टि सक्यो। अब एसेट साइड भर्दै जाउँ।
अब एसेट हेरौँ क्वेसनमा के के छ। फर्निचर छ, डेटर्स छ, प्रिपेड इन्सुरेन्स छ, क्यास छ अनि मेसिनरी छ। तर यिनीहरूको एडजस्टमेन्ट एकदम छ, त्यो एडजस्टमेन्टलाई ध्यान दिँदै हामी गरौँ। पहिला सुरुमा फर्निचर, ओके, फर्निचरमा भ्यालु कति छ भने 40,000 छ। 40,000 मैले भित्र लेखेको कारण किन भन्दा हाम्रो के छ त्यहाँनिर एडजस्टमेन्ट दिएको छ। ओके, एडजस्टमेन्ट चाहिँ के छ भन्दा यहाँनिर डेप्रिसिएट फर्निचर 5% भनेको छ। त्यही कारणले गर्दाखेरि अब फर्निचरको डेप्रिसिएसन देखाइदिनु पऱ्यो हामीले। डेप्रिसिएसन भनेको decrease in value of asset after its regular use होइन। अब भनेपछि डिक्रिजमा चाहिँ घट्ने भयो भ्यालु, लेस 5% डेप्रिसिएसन है, डेप्रिसिएसन 5% घटे भनेको 40,000को 5% भनेको 2,000, यो लेस गरौँ अनि यसलाई 38,000 यहाँ लेखौँ, यो भयो। अनि त्यस्तै गरी अब अर्को हेरौँ के छ। अर्को हाम्रो डेटर्स छ। अब डेटर्सको अब यो पार्ट हेरौँ, एकदम इम्पोर्टेन्ट पार्ट हो यो चाहिँ, हामी धेरैले बिगार्ने पनि यही हो, फेरि नबिगारौँ। डेटर्समा के छ भन्दा 40,000 चाहिँ यो पनि। अब यहाँनिर पहिला सुरुमा क्वेसनले ब्याड डेट रिटर्न अफ भनेको छ, भनेको ब्याड डेट घट्यो भनेको छ यहाँ है, 2,000 रुपिसको राइट अफ भएको छ र त्यो कुरा देखाउँ पहिला सुरुमा। डेटर्सबाट लेस ब्याड डेट्स गरेर 2,000 रुपियाँको लेस छ ब्याड डेटमा 2,000, अनि यसलाई हामीले 38,000 यहाँ लेखिदियौँ। फेरि यो क्वेसनले प्रोभिजन भनेको भएर हामी डबल गर्नु पऱ्यो है त्यो। Provide provision for bad debt on debtors होइन, डेटर्समा ब्याड डेट 10%को प्रोभिजन लगाऊ भनेपछि यो जुन हाम्रो आफ्टर ब्याड डेट आएको छ भ्यालु होइन, त्यसमा चाहिँ 10% लाग्नु पऱ्यो। अब लेस 10% प्रोभिजन गर्दा 3800, 3800 आउँछ लेस गर्दा। अब यसको भ्यालु 34,200 यो घटाउँदा है, यसरी यो सिक्वेन्समा आउनु पऱ्यो 34,200। ल यो पार्ट पनि सक्यो। अब अर्को छ क्यास भनेर दिएको छ है, क्यास पनि हाम्रो एसेट हो है, करेन्ट एसेट हो क्यास भनेको। क्यास दिएको छ हाम्रो 1 लाख। अनि त्यस्तै गरी अर्को छ मेसिनरीमा दिएको छ 3 लाख, तर यसमा के भनेको छ भन्दा तल एडिसनल इन्फर्मेसनमा 15% डेप्रिसिएसन भनेको छ, डेप्रिसिएसन 15% दिएको छ, त्यही कारणले लेस 15% डेप्रिसिएसन, 3 लाखको 15% भनेको 45 हो, 45,000 चाहिँ हाम्रो घटेछ। यो भनेको 2,55,000 चाहिँ हाम्रो अहिलेको भ्यालु रहेछ मेसिनको। त्यस्तै गरी अगाडि एउटा प्रिपेड इन्सुरेन्स छुटेछ माथि। प्रिपेड इन्सुरेन्स भनेको के हो? प्रिपेड भनेको अलरेडी पेड, जुन हाम्रो all prepaid all advance expenses are our asset भनेर पढाएको थियौँ। प्रिपेड पहिले तिरेको इन्सुरेन्स कति तिरेको रहेछ भन्दा 10,000 तिरेको रहेछ, 10,000। अब यहाँ कति चाहिँ युज भयो त अथवा एक्सपायर भयो त, त्यो कति समय चाहिँ त्यसको प्रयोग भयो भन्दा 7,000 बराबरको चाहिँ एक्सपायर भएछ। ओके, त्यसो भए एक्सपायर भनेपछि लेस गर्नु पऱ्यो, घट्ने भयो होइन। लेस एक्सपायर्ड लेखौँ, एक्सपायर्ड भनेर कति रुपियाँ घट्यो, 7,000 घटेको छ। ब्राकेटले देखाउने घटेकोलाई रिमेनिङ यहाँ आयो 3,000। त्यस्तै गरी अरू खासै कुरा केही बाँकी छैन। एउटा हाम्रो अब क्लोजिङ स्टक, जस्तो हाम्रो एडिसनल इन्फर्मेसनको कुरा जुन छ, एडिसनल इन्फर्मेसनको टु साइडमा देखिन्छ भन्ने कुरा सबैलाई थाहा छ। टु साइडमा चाहिँ एउटा ट्रेडिङको क्रेडिटमा आयो, अर्को चाहिँ हाम्रो ब्यालेन्स सिटको एसेट साइडमा आउँछ। यहाँनिर क्लोजिङ स्टक भनेर 10,000 राख्थ्यौँ। ल, अब हामीले लगभग लगभग सकाएको छौँ, पुरै सकेको छैन, किन भन्दा हाम्रो यो पार्ट र अलिकति पिएल अकाउन्टमा पार्ट बाँकी छ। पिएल अकाउन्टमा पार्ट के के बाँकी छ भन्दा अब यो जति पनि हाम्रो यहाँ एडिसनल इन्फर्मेसन छ यो टु साइड इम्प्याक्ट देखिनु पऱ्यो क्या, टु साइडमा देखिनु पऱ्यो। अहिले वान साइडमा मात्रै देखिएको छ भनेको चाहिँ वान साइड भनेको एसेट साइड मात्रै हालेको छौँ हामीले, अथवा ब्यालेन्स सिटमा मात्रै छ। अब यहाँनिर पहिला सुरुमा हेरौँ, फर्निचरको डेप्रिसिएसन छ, यही अनुसार भर्दै जाउँ है त। डेप्रिसिएसन भनेको लस, लस भनेको हाम्रो यो पिएल अकाउन्टको डेबिटमा हुन्छ, त्यही कारणले गर्दा टु डेप्रिसिएसन अन फर्निचर जति रुपियाँ थियो त्यति घटाउने, जति घटाएको छ भने 2000 घटेको थियो फर्निचरको, 2000 मात्रै हुने भयो एउटा। अनि फेरि यता आउँ, अब ब्याड डेट पनि लेस गरेका छौँ। यो एडिसनल के हो भनेको हाम्रो खराब ऋण हो अथवा खराब लोन हो जुन चाहिँ अब हामीले दिएको तर कहिले पनि उठेन, 2000 चाहिँ नउठ्ने भने चाहिँ हाम्रो लस रिकभर नभएको, टु ब्याड डेट्स भनेर 2000 नै हुने भयो यहाँ नि। त्यस्तै गरी फेरि अर्को पनि के छ हाम्रो एडजस्टमेन्ट भन्दा प्रोभिजन पनि एडजस्ट गरेका छौँ 10% भनेर। हामीले लेख्ने अमाउन्ट चाहिँ 3800 मात्रै हो भनेपछि यो नयाँ प्रोभिजनमा मानिन्छ to new provision for bad debt भनेर 3800 चाहिँ यहाँ लेखियो। अनि त्यस्तै गरी अर्को के छ एडिसनलको, मेसिनरीको डेप्रिसिएसन छ 45,000, त्यो पनि यहाँ के अरे लस भयो हाम्रो लागि, त्यस्तै भएर यहाँ टु डेप्रिसिएसन अन मेसिनरी भनेर हाम्रो 45,000 चाहिँ घटेको छ भ्यालु, 45,000 लेस गरिदिउँ। त्यस्तै गरी अब अर्को छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको छ। एक्सपायर भनेको अब त्यो हाम्रो खर्च भयो, खर्च भनेपछि डेबिट हुने भयो पक्कै पनि, अनि 7,000 रुपिस चाहिँ देखाउनु पऱ्यो हामीले। To prepaid insurance expired भनेर 7,000 चाहिँ एक्सपायर भएको छ। ल अब लगभग लगभग हामीले क्वेसनको सबै लेखे जस्तो लाग्छ, एकचोटि त्यही पनि डबल चेक गरौँ है। ब्याड रिटर्न अफ यही डबल चेक भने यो कुरालाई हामी दुई ठाउँमा चेक गरेर राख्यो कि राखेन हेर्नु पऱ्यो कि यो जुन छवटा एडजस्टमेन्ट छ छवटाको टु साइड देखिनु पऱ्यो। जस्तो क्लोजिङ स्टक एउटा यहाँ छ, एउटा यहाँ छ भयो, यहाँ भइगयो, अर्को फर्निचर डेप्रिसिएसन यहाँ छ होइन, अर्को यहाँ छ फर्निचर हो। यसरी हामीले चाहिँ एक राउन्ड सबै चेक गर्नु पऱ्यो। अब यसको ब्यालेन्स निकाल्नेतिर लागौँ। ब्यालेन्स निकाल्दा 40,000 plus 30 plus 5,000 plus 4,000 plus 3 3,800 plus 45,000 plus 7 गर्दाखेरि 1,34,800 आयो। भनेको उतापट्टिको धेरै छ होइन, उतापट्टि भनेको क्रेडिट साइड धेरै छ डेबिटभन्दा, त्यही कारणले त्यो अमाउन्ट लेखिदिइहालौँ। यो भनेको 2,48,000 आउँदो रहेछ यता चाहिँ जोड्दाखेरि, यहाँनिर 2,48,000 यहाँ पनि सेम हुने भयो है। Single line close, total double line, single line account close, total double line. अब यो क्रेडिट साइड यो डेबिट साइड, क्रेडिट धेरै डेबिट थोरै हो भने हाम्रो के हुन्छ, प्रफिट हुन्छ। टु यहाँ चाहिँ नेट प्रफिट लेखौँ, नेट प्रफिट सिडी अब कति चाहिँ हुँदो रहेछ भन्दा माइनस 2,48,000 गर्दाखेरि 1,13,200, 1,13,200 चाहिँ पुगेन हाम्रो, जुन चाहिँ हाम्रो नेट प्रफिट भयो है, हाम्रो फाइदा भएछ। अब त्यही प्रफिट ट्रान्सफर भएर कहाँ हुन्छ फेरि यतापट्टि क्यापिटलमा प्रफिट हो भने एड हुन्छ, लस हो भने लेस हुन्छ। अहिले चाहिँ के छ नेट प्रफिट, नेट प्रफिट भनेको 1,13,200, 1,13,200। अब यसलाई जोड घटाउँ गरौँ, 2 lakh minus 85,000 plus 1,13,200 गर्दाखेरि 2,28,200, 2,28,200 चाहिँ हाम्रो क्यापिटलको नेट ब्यालेन्स आयो। अब सबैलाई टोटल गरौँ, सबैलाई टोटल गर्दाखेरि 2,28,200 plus 60,000 plus 1,50,000 plus 2,000 गर्दा 4,40,200 आयो है। 4,40,200 यति नै आउनुपर्छ यता पनि। ओके, यता पनि टोटल गरौँ, 38 plus 34.2 plus 1 lakh plus 2,55,000 plus 3,000 plus 10,000 भन्दा 4,40,200 नै आयो यहाँ पनि, 4,40,200। ल, यो हाम्रो फाइनल अकाउन्ट। यति गरेपछि 8 मार्क्स फिक्स्ड है। ल, यो कक्षा 10 को लागि, 11 को लागि अलिकति फरक हुन्छ। स्पेसली टार्गेट चाहिँ 10 को लागि हो, क्लास 10 स्टुडेन्ट्सको लागि। Okay, thank you for watching.